सर्पको मुखमा विष त एउटै थैलीमा मात्रै हुन्छ, तर ऋणात्मक भावनाले ग्रस्त व्यक्तिको पुरै शरीरभरि विषै विष भरिएको हुन्छ। ऋणात्मक भावनालाई हामीहरूले आफ्नो मस्तिष्कबाट हटाउनुपर्छ। यो ऋणात्मक भावनाले हामीलाई के कति हामीलाई नोक्सान गर्छ भन्ने कुराहरू म तपाईँलाई भन्न गइरहेको छु। यदि हामीले ऋणात्मक भावना आफ्नो मस्तिष्कमा चलाइराख्यौँ भने यसले हाम्रो शरीरलाई एकदमै अस्वस्थ बनाउँछ। हाम्रो प्रसन्नता बिस्तारै नष्ट हुँदै जान्छ र हामी निराशातिर धकेलिँदै जान्छ। र यो ऋणात्मक भावनाले के गर्छ भने हाम्रो स्नेह, माया, ममताको जुन भावना छ यो भावनालाई उसले नष्ट गर्छ र व्यक्ति असफल हुन्छ। वैज्ञानिकहरूले यो पनि भनेका छन् कि ऋणात्मक भावनाले व्यक्तिलाई हृदयघातको रोग समेत लगाउन सक्छ। ईर्ष्या भयो, जलन भयो, घृणा भयो, डर भयो, यो विभिन्न कुराहरू पर्छन् हाम्रो ऋणात्मक भावनामा। ऋणात्मक भावनाको कारणले शरीरमा रगत पनि हाम्रो बन्द हुन्छ, हाम्रो रगतले पनि आफ्नो ठाउँमा पुग्न सक्दैन यदि हामीले आफ्नो मस्तिष्कमा ऋणात्मक भावना ल्यायौँ भने, र हाम्रो शरीर अस्वस्थ बन्छ। यसबाट हामी बच्नको लागि जब हामीहरूलाई ऋणात्मक भावनाले घेर्छ, हामीहरू त्यतिखेर आफ्नो मस्तिष्क र आफ्नो श्वासलाई हामीले गतिवान बनाउन सक्नुपर्छ। जब तपाईँलाई रिस उठ्छ, जब तपाईँ तनावमा हुनुहुन्छ भने तपाईँ कुनै ठाउँमा गएर स्नान गर्नुहोस्, नदी, खोला, समुद्र जे हुन्छ। टाढा जान सक्नुहुन्न भने आफ्नो घरमा बाथरुममा नुहाएर तपाईँ आफूलाई शान्त गर्न सक्नुहुन्छ। यस्तो ठाउँमा जानुहोस् जहाँ तपाईँको त्यो मनलाई बदल्न सकियोस्। यस्तो विभिन्न कुराहरू गऱ्यौँ भने हाम्रो मनको शोक, भय, चिन्ता, ईर्ष्या सबै खत्तम हुन्छ।